Hello everyone, welcome back to my channel. So आजको भिडियोमा हामी मेनली डिस्कस गर्नेछौँ न्युजिल्यान्ड आउँदाखेरि के के डकुमेन्ट्सहरू लिएर आउनुपर्ने हुन्छ, के के कागजातहरू इसेन्सियल छ र केही कुराहरू भुल्नै नहुने कुराहरू एउटा मेजर त्यसैको बारेमा फोकस गरेर म एकदम सर्ट भिडियो बनाएको छु। सो फर्स्टमा एउटा न्युजिल्यान्डमा आउँदै गर्दै हुनुहुन्छ भने अब आफू चाहिँ फर्स्टमा आफ्नो अकोमोडेसन अरू कुराहरू एरेन्जमेन्ट गरेर हजुरले फाइनेन्सियल प्रिपरेसन गरेरै आउन लाग्नुभएको हुन्छ होइन। सो मेन अब हिँडिसक्न लागिसके पछाडि के गर्ने भन्ने बारेमा फर्स्टमा त न्युजिल्यान्डको एउटा travel declaration form fill up गर्नुपर्ने हुन्छ। यो हजुरले 48 आवर्सभन्दा अगाडि फिलअप गर्न मिल्छ। न्युजिल्यान्डमा ल्यान्ड हुने टाइमभन्दा 48 आवर्स अगाडि कुन एयरलाइन्समा जाँदै हुनुहुन्छ, कुन चाहिँ हजुरको एयरबस नम्बर हो, कति बजे ल्यान्ड हुन्छ, सबै कुराहरू हजुरले फिलअप गर्दै आफूसँग भएको सामानहरूलाई डिक्लेयर गर्नुपर्ने हुन्छ। र यदि हजुरले कुनै चिजहरू रङ इन्फर्मेसन दिनुभयो, केही हजुरले डिक्लेयर गरेको भन्दा बाहिरी कुनै सस्पिसियस सामानहरू केही भेटियो भने त्यस्तो केसमा हजुरले 400 न्युजिल्यान्ड डलरसम्म फाइन तिर्नुपर्ने हुनसक्छ। सो एकदमै कन्फर्म गरेर आफूसँग के के सामानहरू छ, त्यो चिजहरू उनीहरूले भनेको डिक्लेरेसनमा पर्छ कि पर्दैन, के चाहिँ कुराहरू न्युजिल्यान्ड आउँदाखेरि ल्याउनु हुँदैन भन्ने बारेमा एकचोटि त्यो हजुरले त्यो ट्राभल डिक्लेरेसनको फर्म साइट ओपन गरिसकेपछि त्यहाँ पनि लेखेको हुन्छ यो यो चिजहरू ल्याउनु हुँदैन भन्ने खालको कुराहरू। र कुनै पनि उनीहरूलाई जस्तो सिड आइटमहरू न्युजिल्यान्डमा यो बायोसेक्युरिटीको कुराहरूले गर्दाखेरि अब अलिकति डस्टहरू भएको जुत्ताहरू आफूसँग त्यो खालको सामानहरू नल्याउने भन्ने छ। त्योभन्दा बाहिरी चिजहरू पनि उनीहरूले यहाँ चाहिँ डिटरमाइन गर्न नसक्ने, डिटेक्ट गर्न नमिल्ने खालको सामानहरू पनि नल्याउनु होला। र इन्फर्मेसनहरू करेक्टली हजुरले फर्म फिलअप गरेर आउन सक्नुहुन्छ। यदि त्यो कसैले अनलाइनमा फिलअप गर्नुभएको छैन भने अब ट्रान्जिटमा पनि गर्दा हुन्छ अथवा न्युजिल्यान्डमा ल्यान्ड भइसकेपछि पनि हजुरले फिलअप गर्न मिल्छ। यदि भएन भने हजुरलाई एउटा पेपर पनि दिन्छ इमिग्रेसन, यो हजुर ल्यान्ड भइसकेपछि इमिग्रेसनमा जाने बेलामा त्यो पेपरमा आफूले टिक गरेर आफूले फिलअप गर्न पनि मिल्छ। सो फर्स्टमा एकदमै इसेन्सियल पार्ट भनेको ट्राभल डिक्लेरेसन फर्म। यो फर्मको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिन्छु। त्यस पछाडि आफ्नो टिकटलाई प्रिन्ट गरेर लिएर आउनु होला, आफ्नो ई भिजा कपीलाई पनि प्रिन्ट गरेर लिएर आउनु होला र आफ्नो ओरिजिनल पासपोर्ट जता जेसुकै काममा पनि हजुरले लिएरै हिँड्नुपर्ने हुन्छ। र यदि कोही हेल्थ वर्कर हुनुहुन्छ अथवा हेल्थ केयर इन्डस्ट्रीमा काम गर्ने प्लान गर्नुभएको छ भोलि यहाँ आइसकेपछि भने, अथवा सबैले चाहिँ अहिले त्यस्तो सिचुएसन नभए पनि कोभिड-19 को भ्याक्सिनेसनको सर्टिफिकेट अथवा डिजिटल भेरिफिकेसनहरू बनाएर ल्याउनु भयो भने पछि हजुरले जबहरू अप्लाई गर्दा कति ठाउँमा त्यो माग्न सक्छ, सहज पनि हुन्छ। र हजुरले कम्पलसरी ल्याउनु पर्ने अर्को डकुमेन्ट्स भनेको तपाईँको आफ्नो एसएलसी अथवा 10th अनवार्डको सबै कम्प्लिट एकाडेमिक डकुमेन्ट्सहरूको ओरिजिनल सर्टिफिकेट नै लिएर आउनुपर्ने हुन्छ। र हजुरले एट the time of कलेजमा एउटा फेस टु फेस इनरोलमेन्टको बेलामा अथवा ओरिएन्टेसनको बेलामा चाहिँ त्यो डकुमेन्ट्सहरू भेरिफाई गर्नुपर्ने हुनसक्छ। सो सबै कम्प्लिट आफ्नो ओरिजिनल एकाडेमिक डकुमेन्ट्सहरू, आफूसँग आफ्नो ट्रेनिङहरू, इन्टर्नसिपहरू, केही अरू एक्स्ट्रा अर्डिनरी हजुरले केही सिक्नुभएको छ, केही सर्टिफिकेटहरू छ भने त्यो डकुमेन्ट्सहरू पनि सबै ओरिजिनल लिएर आउनु होला। र एनओसीको केसमा अहिले अनलाइनमा एनओसी आउँछ भने पनि एउटा कपी चाहिँ प्रिन्ट गरेर लिएर आउनु होला, किनभने नेपाल इमिग्रेसनमा, नेपालको एयरपोर्टमा चाहिँ यो कुराहरू माग्ने हेर्ने हुन्छ। सो अब एनओसी सँगसँगै सोध्नुहुन्छ उहाँहरूले तपाईँ कुन कलेजमा कुन कोर्समा जाँदै हुनुहुन्छ के छ भनेपछि हजुरले त्यो एनओसी अनुसारको हजुरले अफर लेटर आफूले जुन भिजामा छ त्यो अनुसार त्यही कलेजको त्यही कोर्सको अफर लेटर, फी पेमेन्ट गरेको रिसिप्ट, स्विफ्ट कपीहरू पनि लिएर आउन सक्नुहुन्छ। र त्यसपछि ब्यागेज कति ल्याउने, लगेज कति लान पाउँछ भन्ने कुरामा चाहिँ हजुरको ट्राभल एजेन्सी अथवा हजुरले जताबाट टिकट लिनुभएको छ, जुन एयरलाइन्सको टिकट छ त्यसमा क्लियरली लेखेको पनि हुन्छ। ह्यान्ड क्यारी 7 केजीको हुन्छ र लगेज चाहिँ स्टुडेन्टको हकमा कति एयरलाइन्सहरूले 5-10 केजीको एक्स्ट्रा लगेज दिन सक्छन्। र यो ब्यागेज प्याकिङ गर्ने बेलामा चाहिँ 30 केजीभन्दा बढी एउटा ब्याग हुनु हुँदैन। सो यदि 30 केजीको मात्र लगेज छ भने एउटा मात्रै हुन सक्यो अथवा दुईवटा भयो भने 10 + 20 गर्न सक्नुभयो। यदि 35 केजी 40 केजी एउटै एयरलाइन्सले लगेज भनेको छ भने हजुरले डिभाइड गरेर दुईवटा लगेज बनाएर ल्याउन सक्नुहुन्छ। सो त्यसपछि ट्राभल चेक अथवा हजुरसँग ट्राभल चेक त त्यति चलन छैन अहिले, धेरै डलर कार्ड लिएर आउने सकेसम्म चाहिँ हजुरले बरु आफ्नो अब काठमाडौँमा हुनुहुन्छ भने ठमेल साइडमा, पोखरामा हुनुहुन्छ भने लेक साइडहरूमा अलिकति टुरिस्ट एरियाको ब्याङ्कहरूबाट डलर नै रिक्वेस्ट गरेर ल्याउँदा राम्रो, किनभने हजुरले डलर कार्ड लिएर आउँदाखेरि चाहिँ न्युजिल्यान्डमा पर ट्रान्जेक्सनको बेसिसमा 3% समथिङ चार्ज पनि काट्छ अथवा क्यास विथड्र गर्नुभयो भने चार्ज बढी काट्छ। सो अब त्यो कार्डलाई लिएर फेरि हजुरले त्यो एडिसनल चार्जहरू पे गर्नुभन्दा पाएसम्म हजुरले युएस डलर लिएर आउन सक्नुहुन्छ, न्युजिल्यान्ड डलर पाउँदैन। सो युएस डलर चाहिँ हजुरले ल्याएर यहाँ चाहिँ एयरपोर्टमा अथवा कहाँ राम्रो रेट पाउनुहुन्छ।
त्यहाँ चाहिँ डलर एक्सचेन्ज गरेर आफ्नो न्युजिल्यान्डमा ब्याङ्क अकाउन्ट क्रिएट गरिसके पछाडि त्यसमा हजुरले डिपोजिट गरेर विथड्र गर्न मिल्छ आफूलाई चाहिँदाखेरि। सो अथवा यदि डलर I card नै लिएर आउने हो अथवा इन्टरनेसनल डलर कार्ड लिएर आउने हो ब्याङ्कहरूबाट भने त्यो केसमा चाहिँ कुन कुन एरियामा अथवा कस्तो कस्तो पार्टमा चार्ज काट्छ कन्फर्म गरेर त्यो खालको ठाउँमा चाहिँ त्यो कार्डलाई युज नगर्ने अथवा त्यो अनुसार चाहिँ प्रिपेयर गर्न सक्नुहुन्छ। सो अनि पैसा सार्दाखेरि चाहिँ पासपोर्टको लास्टको पेजमा मनी एक्सचेन्ज कति गरे हो के हो भनेर लेखिदिन्छ, त्यो स्ट्याम्प गरेर ल्याउनु भयो भने न्युजिल्यान्डको हकमा चाहिँ हजुरले लिएर आउँदा त $10,000सम्म ल्याउनु मिल्ने भन्ने छ, तर नेपालबाट चाहिँ $2,500 US डलरभन्दा बढी चाहिँ इन्टरनेसनल स्टुडेन्टले लानु नपाउने भन्ने छ। सो त्योभन्दा बढी हजुरले ल्याउनु मिलेन। त्योभन्दा यदि बढी पैसा चाहिएको खण्डमा चाहिँ न्युजिल्यान्डमा हजुरले ब्याङ्क अकाउन्ट क्रिएट गरिसके पछाडि स्टुडेन्टको हकमा हजुरले 20,000 न्युजिल्यान्ड डलरसम्म आफ्नो नेपालबाट प्यारेन्ट्सहरूलाई भनेर एनओसी बनाएर अथवा एनओसी हजुरसँग छ, सबै आफ्नो यहाँको डकुमेन्ट्सहरू प्रोभाइड गरिसकेपछि ब्याङ्कहरूले अप टु 20,000 हजुरलाई लिभिङ फी भनेर न्युजिल्यान्डको ब्याङ्क अकाउन्टमा ट्रान्सफर गरिदिन्छ। सो त्यो भइसकेपछि हजुरले नेपालबाट एडिसनल इलिगल वेबाट कुनै क्यास ल्याउने, यहाँ आएर अरू कुनै थर्ड पार्टीसँग पैसा माग्ने गर्नु पर्दैन। सो आफूसँग पैसा छ भने त्यसरी नेपालमा आफ्नो प्यारेन्ट्सलाई भन्नु र उहाँहरूले हजुरको यहाँको ब्याङ्क अकाउन्टमा ट्रान्सफर गरिदिन मिल्छ। सो अनि न्युजिल्यान्डमा कुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँको एड्रेस, कम्प्लिट एड्रेस को चाहिँ हजुरको आफ्नो अब साथीहरू को हुनुहुन्छ उहाँहरूको कन्ट्याक्ट डिटेल, फोन नम्बरहरू, इमेल आइडीहरू पनि लिएर आउनु। कहिलेकाहीँ न्युजिल्यान्ड इमिग्रेसनले र नेपाल इमिग्रेसनले सोध्न पनि सक्छ कहाँ बस्ने हो के हो भन्ने कुराहरू हजुरले फिक्स गरेर आउनु पर्यो। अरू मेन भनेको आफूले भिजा अप्लाई गर्दाखेरिको डकुमेन्ट्सहरू, के के डकुमेन्ट्सले हजुरले भिजा एप्लिकेसन सबमिट गर्नुभएको थियो त्यो एप्लिकेसनको डकुमेन्ट्सहरूको आफूसँग एटलिस्ट सफ्ट कपी मात्र भए पनि इमेलमा भए पनि लिएर आउनुभयो भने तपाईँले नेक्स्ट इयर भिजा अप्लाई गर्दा हजुरले त्यो डकुमेन्ट्सहरूको बेसिसमा चाहिँ हजुरले भिजा एक्सटेन्सनहरू अप्लाई गर्न इजी पनि हुन्छ र कहिलेकाहीँ इमिग्रेसनले मागेको खण्डमा दिन पनि सक्नुहुन्छ। सो योभन्दा बाहिर चाहिँ यदि हजुरहरूलाई अब कोही ट्राभल गर्नुभएको छ, योभन्दा बाहिर केही डकुमेन्ट्सहरू मागेको भेट्नुभएको छ अथवा कोही रिसेन्ट हिजो आज कोही साथीहरू ट्राभल गर्नुभएको छ भने यो कुराहरू चेन्ज हुनसक्छ। उहाँहरूलाई एकचोटि कन्ट्याक्ट गर्ने, सोध्ने र त्यसैको बेसिसमा ट्राभल प्लान गर्दा एकदमै राम्रो हुन्छ। सो अब योभन्दा अरू मेन भनेको डकुमेन्ट छुट्याउने नहुने भनेको यही नै हो। हजुरले अब यसको म एउटा लिस्ट बनाएर डिस्क्रिप्सनमा पनि राखिदिन्छु। सो मेन त्यही नै गर्नुहोस्। अरू केही कन्फ्युजनहरू भयो भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र त्यसैको बेसिसमा म रेस्पोन्स पनि गर्छु। Thank you for watching. Bye.